नमस्ते, आज हामी क्रिप्टोकरेन्सीको बारेमा कुरा गरौँ, तर खास गरी नेपालको सन्दर्भमा। इन्टरनेटमा, सामाजिक सञ्जालमा रातारात धनी हुने कथाहरू त जताततै सुनिन्छ हैन? तर नेपालमा यसको असली कथा, यसको यथार्थ के हो त? ल, आज यही विषयलाई एकदमै छर्लङ्ग पारौँ। ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट। के नेपालमा क्रिप्टोकरेन्सी किन्न, बेच्न वा कुनै पनि किसिमले यसको कारोबार गर्न कानुनी रूपमा पाइन्छ? यसको जवाफ एकदमै सीधा र स्पष्ट छ, छैन। नेपालमा क्रिप्टोकरेन्सी किन्नु, बेच्नु, माइनिङ गर्नु, यसमा कुनै पनि तरिकाले संलग्न हुनु, यी सबै कुराहरू पूर्ण रूपमा गैरकानूनी हुन्। यो कुरामा कुनै पनि भ्रममा पर्नु हुँदैन। अब जब हामीले यो थाहा पायौं कि यो अवैध छ, त्यसो भए यसको परिणाम के हुन्छ त? कानून तोड्दा के कस्ता कारवाही हुन सक्छ? आउनुहोस्, सीधा कुरा गरौँ। हेर्नुहोस्, यहाँ कुनै सानोतिनो जरिवानाको कुरा भइरहेको छैन। विदेशी विनिमय ऐन अनुसार यसको सजाय निकै कडा छ। सोच्नुहोस् त, जति रकमको कारोबार भयो त्यसको 3 गुणासम्म जरिवाना तिर्नुपर्ने, 3 वर्षसम्म जेल सजाय हुन सक्ने अनि अपराधमा प्रयोग भएका सबै सम्पत्ति पनि जफत हुने। यति मात्रै होइन, साइबर अपराध अन्तर्गत पनि छुट्टै मुद्दा चल्न सक्छ। मतलब यो जोखिम सामान्य होइन, एकदमै गम्भीर हो। कानुनी कुरा त स्पष्ट भयो, तर आखिर यो प्रविधि हो तरी के? यो सुन्नमा आउने क्रिप्टोकरेन्सी र ब्लकचेन भनेको वास्तवमा के हो त? अब यो बुझाउँ। एकदमै सरल भाषामा भन्दा क्रिप्टोकरेन्सी भनेको एक किसिमको डिजिटल पैसा हो जुन इन्टरनेटमा मात्रै हुन्छ। यसलाई सुरक्षित बनाउन क्रिप्टोग्राफी भन्ने एकदमै जटिल कोडिङ प्रणाली प्रयोग गरिएको हुन्छ। यही कारणले गर्दा यसको नक्कल गर्न वा एउटै पैसालाई दुई पटक खर्च गर्न लगभग असम्भव हुन्छ। अब ब्लकचेन चाहिँ क्रिप्टोकरेन्सी चल्ने आधार हो, यसको मेरुदण्ड। यो एक किसिमको डिजिटल खाता जस्तै हो, तर फरक के छ भने यो खाता कुनै एउटा ब्याङ्क वा सरकारको दराजमा हुँदैन, बरु यही एउटै खाताको हजारौं लाखौं प्रतिलिपि संसारभरका कम्प्युटरहरूमा छरिएर रहेको हुन्छ। यसलाई कसैले एक्लै नियन्त्रण गर्न सक्दैन। यही विकेन्द्रीकृत प्रणालीले नै यसलाई पारदर्शी र ह्याक गर्न गाह्रो बनाउँछ। त्यसो भए यो काम कसरी गर्छ त? यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ कसैले क्रिप्टो पठाउन खोज्यो। त्यो लेनदेनको जानकारी तुरुन्तै नेटवर्कमा फैलिन्छ अनि संसारभरका हजारौं कम्प्युटरहरूले त्यसलाई जाँच्छन् कि यो लेनदेन सही छ भनेर। जब धेरैले सही छ भनेर प्रमाणित गर्छन्, त्यो लेनदेनलाई अरू प्रमाणित कारोबारहरूसँग मिलाएर एउटा ब्लकमा राखिन्छ अनि त्यो नयाँ ब्लक पहिलेदेखि नै रहेको ब्लकहरूको चेनमा स्थायी रूपमा गएर जोडिन्छ। एकपटक जोडिएपछि त्यसलाई कसैले पनि बदल्न वा मेटाउन सक्दैन। क्रिप्टोको दुनियाँमा हजारौं प्रकार छन्, तर मुख्यतया बिटकोइन, यो त भइहाल्यो सबैभन्दा पहिलो र चर्चित, जसलाई कतिले डिजिटल सुन पनि भन्छन्। एथेरियम पैसा मात्रै होइन, यो एउटा यस्तो प्लेटफर्म हो जहाँ स्मार्ट कन्ट्र्याक्ट अर्थात् स्वचालित सम्झौताहरू बनाउन मिल्छ। त्यसपछि आउँछन् स्टेबल कोइनहरू, जसको मूल्य अमेरिकी डलर जस्ता वास्तविक सम्पत्तिसँग जोडिएको हुन्छ ताकि भाव धेरै तलमाथि नहोस्। अनि पछिल्लो समय चर्चामा आएका एनएफटीज, जसले कुनै डिजिटल कला वा सामानको एकमात्र स्वामित्व प्रमाणित गर्छ। प्रविधि सुन्दा त यति रोचक छ होइन र? त्यसो भए नेपालमा किन यति कडा प्रतिबन्ध लगाइएको होला? यसको पछाडिको कारण के हो त? यो प्रतिबन्ध लगाउने र लागू गर्ने मुख्य निकाय हो नेपाल राष्ट्र ब्याङ्क। देशको केन्द्रीय ब्याङ्कको नाताले देशको वित्तीय प्रणालीलाई स्थिर राख्नु यसको प्रमुख जिम्मेवारी हो। अब राष्ट्र ब्याङ्कको नजरबाट हेरौँ। उनीहरूको चिन्ता सामान्य होइन, निकै गम्भीर छ। सबैभन्दा ठूलो डर हो पुँजी पलायन, मतलब देशको पैसा अवैध तरिकाले बाहिर निनु। यसले हाम्रो अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिटेन्सको प्रवाहलाई पनि नराम्रो असर गर्न सक्छ। यसका साथै ठगी, कर छली र कालो धनलाई सेतो बनाउने मनी लन्डरिङ जस्ता अवैध गतिविधिमा यसको प्रयोग हुने ठूलो जोखिम त छँदैछ। क्रिप्टोको बारेमा विशेष गरी अनलाइनमा धेरै किसिमका भ्रमहरू फैलाइएका हुन्छन्। अब ती भ्रमहरूलाई नेपालको कठोर यथार्थसँग दाजेर हेरौँ। पहिलो भ्रम, यो रातारात धनी बन्ने कुनै जादुको छडी हो। तर यथार्थ के हो भने यो अत्यधिक जोखिमपूर्ण छ र धेरैले यसमा पैसा गुमाउँछन्। अर्को भ्रम, यो 100% गोप्य हुन्छ, कसैले थाहा पाउँदैन। तर यथार्थमा प्रहरीले डिजिटल कारोबारको अनुसन्धान गरेर मानिसहरूलाई धमाधम पक्राउ गरिरहेको छ। अनि सबैभन्दा ठूलो र महत्त्वपूर्ण यथार्थ, नेपालमा यो पूर्ण रूपमा, फेरि भन्छु, पूर्ण रूपमा अवैध छ। अब एउटा साँचो घटना सुनौ।
बाराका एक स्नातक मोहम्मद सेफ घरबाटै पैसा कमाउनुहोस् भन्ने अनलाइन विज्ञापनको लोभमा परे। सुरुमा सानो सानो काम गरे बापत उनको खातामा थोरै पैसा आयो, जसले विश्वास बढायो। तर बिस्तारै बिस्तारै उनलाई थाहै नदिकिन एउटा ठूलो सम्पत्ति शुद्धिकरणको जालमा फसाइयो। अन्त्यमा उनी पक्राउ परे। यस्ता कथाहरूले अनलाइनमा देखिने प्रलोभन कति खतरनाक हुन सक्छ भन्ने देखाउँछ। यदि अवैध क्रिप्टो विकल्प होइन भने भविष्यमा के त? नेपाल राष्ट्र ब्याङ्कले आफै कानूनी डिजिटल मुद्राको सम्भावनाबारे सोचिरहेको छ।
हो, यो बिटकोइन वा इथेरियम जस्तो होइन, यो त हाम्रो आफ्नै नेपाली रुपैयाँको डिजिटल संस्करण हुनेछ, जसलाई केन्द्रीय ब्याङ्कले नै जारी गर्नेछ र नियन्त्रण पनि गर्नेछ।
हो, तपाईले ठिक सुन्नुभयो। नेपाल राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अर्थात् CBDC को सम्भाव्यता अध्ययन गरिरहेको छ। यो राष्ट्र ब्याङ्कद्वारा नै जारी र नियन्त्रित हुने एक कानूनी र सुरक्षित डिजिटल मुद्रा हुनेछ। यसको उद्देश्य डिजिटल कारोबारका फाइदाहरू लिनु हो, तर अवैध क्रिप्टोका कुनै पनि जोखिम बिना। त्यसो भए यदि क्रिप्टो अवैध छ भने आफ्नो मेहनतको कमाईलाई सुरक्षित र कानूनी रूपमा बढाउन कहाँ लगानी गर्ने त?
नेपालभित्रै आफ्नो पैसालाई सुरक्षित र कानूनी रूपमा बढाउने धेरै बाटाहरू छन्। ब्याङ्कको मुद्दती निक्षेप, म्युचुअल फन्ड वा सरकारी ऋणपत्र जस्ता सुरक्षित विकल्पहरू छन्। अलिकति बढी जानकारी र अध्ययन गरेर नेपाल स्टक एक्सचेन्ज NPSC मा सूचीकृत कम्पनीहरूको सेयरमा लगानी गर्ने बाटो पनि सधैँ खुल्ला छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सबै क्षेत्रहरू सरकारद्वारा नियमन गरिएका छन्, जसले लगानीकर्तालाई एक किसिमको सुरक्षा प्रदान गर्छ।
अन्त्यमा एउटा प्रश्नमा सोच्न जरुरी छ। छिटो र सजिलै पैसा कमाउने प्रलोभनहरू त जहिल्यै पनि आउँछन्, तर के त्यस्तो जोखिम आफ्नो मेहनतको कमाईमाथि लिनु बुद्धिमानी हो? लगानी सम्बन्धी कुनै पनि निर्णय सोचेर, बुझेर र सबैभन्दा महत्त्वपूर्ण कानूनी बाटो अपनाएर मात्रै लिनुपर्छ।